धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा संलग्नको लागि आएको भनेको थिएँ।
दर्शकवृन्द, यहाँ रवि लामिछाने हामीलाई प्रेममा देखाइरहेका छौँ।
म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दर्शकवृन्द, न्यायालयलाई सम्मान गर्न चाहन्छु भनेर
सम्मानित काठमाडौं जिल्ला अदालतले सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौं जिल्ला अदालतले जनताको विश्वास जनताको बीचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे।
ओइ त्यो मोबाइल हटाउ त।
हेर्नुहोस्, रास्वपाका नेता कार्यकर्ता गएको ठाउँमा त्यस्तो के घटना घट्यो? मलाई लाग्दैन त्यस्तो घटना घटेको जस्तो। मैले अघि नै जोडेँ, तपाईँलाई फेरि दोहोऱ्याएँ। त्यत्रो लामो आन्दोलन हुँदाखेरि हामीले चक्काजाम गरेनौँ, जनतालाई दुःख दिएनौँ, उपत्यका बन्द गरेनौँ। अनि जुन प्रहरी प्रशासनबाट विभिन्न समयमा जुन किसिमको शक्ति प्रयोग गरे पनि हामीले विवेक गुमाएनौँ। यसकारण के हो भने विवेकशील चेतनशील एउटा व्यक्तिहरू छन्, त्यस कारणले गर्दाखेरि रास्वपा र रास्वपा कार्यकर्ता यस्तो गतिविधि हुँदैन। हाम्रा साथीहरू जिल्ला जिल्लामा छन्, सङ्गठन निर्माणको लागि छन्, प्रशिक्षणको लागि छन्, हाम्रा प्रस्तावना हाम्रा दस्तावेजहरू व्यक्त गर्न लागेका छन्। हामी सङ्गठित प्रशिक्षित गर्ने अभियानमा छौँ। हामी हुलदुङ्गा गर्न, झगडा गर्न जन्मिएको पार्टी नै होइन। त्यति हो भने त त्यस्तो परिस्थिति हुँदैन।
ल भर्खरै भर्खरै 60 लाख धरौटीमा चाहिँ फैसला आयो भन्ने कुरा आयो।
धरोटीमा जुन भएको छ,
दर्शकवृन्द, भर्खर मात्र हामीलाई जानकारी प्राप्त भएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौं जिल्ला अदालतबाट 60 लाख रुपैयाँ धरौटीमा रिहा भएको खबर छ र हामी यहाँहरूसँगै छौँ, प्रत्यक्ष रूपमा जोडिरहेका छौँ काठमाडौं जिल्ला अदालत परिसरबाट। नेपाल मञ्चसँगै छ। त्यसो त काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा रवि लामिछाने मुछिएपछि उनी आफै आइतबार अदालतमा उपस्थित भएका थिए। आइतबार र सोमबार थुनछेक हुन नसकेपछि मङ्गलबार सार्वजनिक बिदा भएको र आज फेरि थुनछेक भएको थियो र थुनछेकको आदेश भर्खर मात्र आएको छ र उनी 60 लाख रुपैयाँ धरौटीमा रिहा भएको खबर यहाँहरूलाई हामीले जानकारी गराएका छौँ।
केही गर्छु भनेर आएको दलको नेतालाई चाहिँ यो किसिमले गरिएको छ, यो प्रतिशोधपूर्ण हो। र दोस्रो प्रश्न, यहाँ सरकारी वकिल चाहिँ साराका सारा वकिल उतारियोको मतलब चाहिँ इजलासलाई प्रभावित गर्नको निम्ति इजलासको जो श्रीमानलाई आदेश आउनेमा केही प्रभावित गर्न सकिन्छ कि भनेर सरकारी वकिल कार्यालय वकिल उतारेको छ। यसमा हामीले त्यस्तो नाजायज मान्न पर्ने परिस्थिति थिएन। यसभन्दा अगाडिका केसहरूमा नि त्यसरी उतारिएको भए आज ऋषिकेशको श्रीमती जो को विषयमा आज तपाईँका अरू जो ठुला नेताहरूलाई सिआइबीको अफिसमा डाकेर चिया कफी टक्राएर हजुर यसो आइबक्सेस है मात्रै भनेर जुन बयान लिएको छ, यसबाट पनि प्रश्न हुन्छ रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्न खोजेको छ। यद्यपि अदालतले विवेक पुर्याउनेछ, न्यायालयले न्याय दिनेछ। हामी त्यो न्यायालयको आदेशको प्रतीक्षामा छौँ। मलाई लाग्दैन कि सरकार लागेर सबै कुराको समाप्ति हुन्छ। केही समयलाई दुःख हुन्छ र केही पार्टीलाई त्यो असर पर्छ। यद्यपि मूलभूत रूपमा हामीले एउटा न्यायालय भएको कुरा अनुभूति गर्नेछौँ र हामी यही न्यायालयको आडमा उभिएर श्रीमानहरूको इजलासमा उभिएर न्यायको प्रतीक्षा गरिरहेका छौँ।
होइन, मेरो कमेन्टमा त्यही आइरहेको छ कि त्यही हो।
केही मिनटमै
अनि हामी यहाँ लाइभमा
सुन्नु न,
शुभ समाचार हुनेछ।
आइरहँदा यहाँनिर 60 लाख धरौटीमा
जस्तो तपाईँले अहिले भन्नुभयो न्यायालयको प्रतीक्षा गरिरहेछौँ भनेर होइन, अब हुन त धेरैजना शुभचिन्तकहरू यहाँ चाहिँ रास्वपाका शुभचिन्तकहरू हुनुहुन्छ। भर्खरै मात्रै सहकारी पीडितको पक्षबाट वकालत गर्नुभएका वरिष्ठ चाहिँ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट भयो। त्यो कुटपिट चाहिँ रास्वपाका नेता कार्यकर्ताले गर्यो भन्ने बाहिर यो किसिमको चाहिँ समाचार गयो, सन्देश गइरहेछ। यसलाई कसरी लिनुहुन्छ? के तपाईँहरूले पनि यो खालको चाहिँ प्रतिस्पर्धा अथवा प्रतिशोध साध्नु भएको हो आफ्नो विकल्पमा बोल्ने?
होइन, कुटपिटको विषय राज्यले अनुसन्धान गर्नुपर्छ। काहीँ पनि गैर कानुनी ढङ्गले काम भएको छ भने त्यसलाई कारवाही गरिनुपर्छ। तथ्य नभइकन आज रास्वपाका कार्यकर्ताले कुट्यो भनेर सुनियोजित हल्ला चलाइएको पनि हुनसक्छ। यद्यपि यो केसमा म पूर्ण अपडेट छैन। यदि हाम्रा साथीहरूले गरेका छन् भने त्यो गलत हो, तर हिलो छ्याप्ने काम, अरूले गरेको नै रास्वपालाई लगाइदिने काम र विषयलाई विषयान्तर गरिदिने, अतिरञ्जित गरिदिने, रास्वपालाई कुन किसिमले आक्षेप लाउन सकिन्छ भनेर प्रपञ्चहरू रचिएको छ। यहाँले लामो आन्दोलनमा नै हेर्न सक्नुहुन्छ रास्वपा कार्यकर्ताले विवेक नगुमाएको, विवेकपूर्ण आन्दोलन भएको।
होइन, अघि भर्खरै देखियो नि त, अघि भर्खरै देखियो सर।
यस कारणले गर्दाखेरि मलाई लाग्दैन कि होइन यत्रो मिडिया क्यामेराहरू होलान्, गरिएका मान्छेलाई जुम गरेर हेरौँ त्यो रास्वपाकै व्यक्ति आधिकारिक व्यक्ति हो कि होइन, र त्यसका विषयमा चाहिँ आजको दुनियाँमा चाहिँ हामीले भ्रम फैलाउन सक्छौँ जस्तो मलाई लाग्दैन।
किन घट्यो त्यस्तो घटना? के रास्वपाकै नाममा मात्रै घट्या हो कि अथवा साँच्चीकै रास्वपाबाट नै त्यो खालको कुनै तत्त्वले गर्यो भन्ने हो?
होइन, त्यो कुटपिट हुनु, हुलदङ्गा हुनु त्यो दुःखद कुरा हो, त्यो हुनु हुँदैन। यद्यपि त्यो कसले गर्यो भन्ने कुरा त आज राज्यको यत्रो निकाय छ, अनुसन्धान गर्ने निकाय छ, प्रहरी प्रशासन छ, त्यसमा गर्न सक्छ। यद्यपि केही त्यस्ता साथी हाम्रै व्यक्तिहरूले गरेका रहेछन् भने पनि त्यो ठिक होइन, कारवाही हुनुपर्छ। यद्यपि यसको सत्य तथ्य के हो भन्ने कुरा मैले नबुझिसकेको कारणले गर्दा पूर्ण प्रतिक्रिया मैले यहाँको बिचमा राख्न सकिनँ। त्यति भएको हो भने गलत हो र आरोप लगाइएको हो भने पनि त्यो आरोप लाउने काम, भ्रम सृजना गर्ने काम हिजोको कन्टिन्यू थियो, थप श्रृङ्खला थपियो र आरोप लगाइयो भन्ने कुरा स्पष्ट हुन्छ।
होइन, जुन किसिमले रास्वपाले सुन्नु, जुन किसिमले रास्वपाको अहिले विभिन्न जिल्लामा नेता कार्यकर्ताहरूको जमात देखिन्छ, त्यो खालको भिडमा यस्तै खालका गतिविधि हुन्छन् भन्ने आरोप लागिरहँदा त आज कतै न कतै पुष्टि भएको हो कि पनि भन्छन् क्या कतिपयले। यसलाई कसरी लिने भन्नुहोस् न।
यहाँले हेर्नुहोस्, रास्वपाका नेता कार्यकर्ता गएको ठाउँमा त्यस्तो के घटना घट्यो? मलाई लाग्दैन त्यस्तो घटना घटेको जस्तो। मैले अघि नै जोडेँ, तपाईँलाई फेरि दोहोऱ्याएँ, त्यत्रो लामो आन्दोलन हुँदाखेरि हामीले चक्काजाम गरेनौँ, जनतालाई दुःख दिएनौँ, उपत्यका बन्द गरेनौँ। अनि जुन प्रहरी प्रशासनबाट विभिन्न समयमा जुन किसिमको शक्ति प्रयोग गरेको पनि हामीले विवेक गुमाएनौँ। यसकारण के हो भने विवेकशील चेतनशील एउटा व्यक्तिहरू छन्, त्यस कारणले गर्दाखेरि रास्वपा र रास्वपा कार्यकर्ता यस्तो गतिविधि हुँदैन। हाम्रा साथीहरू जिल्ला जिल्लामा छन्, सङ्गठन निर्माणको लागि छन्, प्रशिक्षणको लागि छन्, हाम्रा प्रस्तावना हाम्रा दस्तावेजहरू व्यक्त गर्न लागेका छन्। हामी सङ्गठित प्रशिक्षित गर्ने अभियानमा छौँ। हामी हुलदुङ्गा गर्न, झगडा गर्न जन्मिएको पार्टी नै होइन। त्यति हो भने त त्यस्तो परिस्थिति हुँदैन।
ल भर्खरै भर्खरै 60 लाख धरौटीमा चाहिँ फैसला आयो भन्ने कुरा आयो।
धरोटीमा जुन भएको छ।
दिएका छन् र एउटा माहौल जुन एउटा शैली छ, एउटा जुन औरा छ रवि लामिछानेको, त्यही शैलीमा त्यही अन्दाजमा रवि लामिछाने बाहिर निस्किरहेका छन्। समर्थकहरू जो उहाँ निकट हुनुहुन्छ, भित्र पनि त्यत्तिकै एउटा समर्थकहरूको हामीले चाहिँ भिड देखिरहेका छौँ। बाहिर पनि उत्तिकै समर्थकहरू छन्। रवि लामिछानेले एउटा यो आजको रवि लामिछाने रिहा भएका छन्। हामी यो ताजा दृश्य देखाइराखेका छौँ। रवि लामिछाने यहाँ
सबैजनालाई धेरै धेरै धन्यवाद। म न्याय प्रक्रिया चलाउनको लागि आएको भनेदेखि म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यहाँ रवि लामिछाने हामीलाई फ्रेममा देखाइरहेका छौँ।
यो देशमा न्याय मरेको छैन। धन्यवाद।
दर्शकवृन्द, न्यायालयलाई सम्मान गर्न चाहन्छु भनेर।
ल हजुर सरहरू अलिकति ल थोरै हटिदिनुहोस् त सरहरू। सरहरू हेर्नुहोस् त यो बाटोमा यो बाइक रेड लाइट खोलेर गाडीहरू अडिरहेको छ, रेड लाइट खुल्ने बित्तिकै गइहाल्छ, गइहाल्छ सरहरू। ल ल ल बाटोलाई डिस्टर्ब हुने गरी नबसिदिनुहोस् ल। ल ल आउनु न सर, आउनु न, यो विवाद नगर्नु, सबैजना गएपछि तपाईँ मात्र बस्नु।
न्यायालयले गरेको निर्णयलाई हामीले स्वीकार गर्नुपर्छ। धन्यवाद।
रवि लामिछानेले एउटा सन्देश दिनुभएको छ, न्यायालयको यो निर्णयलाई सम्मान गरेको छु भनेर भर्खरै मात्र मिडियालाई।
साथीहरू, हामीले लामो समय लगभग लगभग यो थुनामुक्त गर्ने विषय
सर अब सुरुबाट
सबै साथीहरू धैर्यतापूर्वक रहिदिनु होला। सम्मानित काठमाडौं जिल्ला अदालतले सरकारी पक्षले सरकारी वकिलको कार्यालय पुरै बन्द गरेर सम्मानित अदालतमा भएका अन्य मुद्दाहरू हटाएर रवि लामिछानेको विरुद्धमा बहस पैरवी गर्न आउँदै गरे पनि सम्मानित काठमाडौं जिल्ला अदालतले जनताको विश्वास जनताको बिचमा आज धरौटीमा भए पनि फिर्ता गरेको छ र उहाँलाई अहिले अब यहाँ रूपन्देहीबाट अभियोग दर्ता भएको जानकारी अहिलेसम्म नआएको कारणले उहाँलाई आज घर पठाएको छ। यदि रूपन्देही जिल्ला अदालतमा पुनः अभियोग दर्ता गरेछ यो निर्लज्ज सरकारले भने उहाँ आफ्नै हिसाबले फेरि रूपन्देही जिल्ला अदालतमा हाजिर हुन जाने जानकारी यहाँहरूलाई गराउन चाहे।
ओ त्यो मोबाइल हटाउ त, अब ठ्याक्कै फैसलामा के भनिएको छ? के भनिएको छ फैसलामा?
आदेशमा उहाँलाई 60 लाख रुपियाँ धरौटी माग गरिएको थियो। यो धरौटीको उहाँले ब्याङ्क ग्यारेन्टी दिनुभयो र ब्याङ्क ग्यारेन्टी दिएर अहिले उहाँ चाहिँ थुनामुक्त भइसक्नु भएको छ।
धरौटी धेरै भयो भन्ने छ नि। धरौटी धेरै
होइन, यद्यपि यो धरौटीको कुरा चाहिँ अब कास्की जिल्ला अदालतमा धरौटी बुझाएपछि त्यसैलाई कायम गर्नुपर्ने थियो, तर अदालतले यहाँ छुट्टै धरौटी माग्यो। यद्यपि त्यो छुट्टै धरौटी मागे पनि कम्तीमा जनताको विश्वासलाई बरकरार राख्थ्यो सम्मानित अदालतले। हामीले धरौटी धेरै माग्यो या थोरै माग्यो भन्ने विषयमा त्यति धेरै दुखी हुनुपर्ने अवस्था छैन।
तर एउटा कुरा नि, सञ्चालकहरू वा लोन म्यानेजरहरूले 2-3 लाख 5 लाख धरौटीमा छोडिराखेको अवस्थामा रवि
ल्यायो, नलगाउनु पर्ने दफाहरू पनि आकर्षण ल्यायो, जसको कारणले अदालत पनि बाध्य भएको छ। त्यो कुरामा हामीले अदालतले दिएको आदेशलाई अन्यथा नभनौँ, अदालतले दिएको आदेश हामीले शिरोधार्य गऱ्यौँ। उहाँले धरोटी दिएर गइसक्नुभयो, त्यो विषयमा अब धेरै टिका टिप्पणी नगरौँ।
समर्थकहरूमा यो किसिमको खुसियाली छाइरहेको यो देख्न पनि सक्नुहुन्छ यहाँले। र रविको पक्षमा वकिल गर्ने
एकैछिन एकैछिन, एकैछिन।
सम्मानित अदालतको आदेशले
एकैछिन उभिदिनु होला, एकैछिन उभिदिनु होला।
नेपाली जनताको
दर्शकवृन्द, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 60 लाख रुपियाँ धरौटी बुझाएर काठमाडौं जिल्ला अदालतबाट बाहिरिएका छन्। हामी यो ताजा दृश्य देखाइराखेका छौँ दर्शकवृन्द। काठमाडौं जिल्ला अदालत 4 बज्नुभन्दा अगाडि नै फैसला भइसकेको थियो उनलाई 60 लाख रुपियाँमा धरौटीमा छाड्ने भनेर। र हामी यो ताजा दृश्य देख्न सक्छौँ। रवि लामिछाने श्रीमती निकिता पौडेल सँगसँगै बाहिरिएका छन्। हामी यो ताजा दृश्य देखाइराखेका छौँ। बाक्लो भिड छ अदालत परिसरभित्रै र रवि लामिछाने जससँग हामी छोटो प्रतिक्रियाको अपेक्षा गर्छौँ। यहाँ हामी बाक्लो सङ्ख्यामा हामी देखिराखेका छौँ र रवि लामिछाने जो मिडिया मार्फत केही छोटो प्रतिक्रिया हामी लिन खोजिराखेका छौँ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो रिहा भएका छन्, हामी यो ताजा दृश्य देखाइराखेका छौँ दर्शकबिन। यतिखेर रवि दाई यहीँनिर प्लिज प्लिज नछेलौँ न। हेलो
धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु।
भित्रबाट मोबाइल नचलाउनु हौ, छेक्ने भयो किन भित्र जानु हो?
यो देशमा न्याय मरेको छैन। धन्यवाद।
ओ सर ठाउँ हटाउनु न।